नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। मूलत राजनीतिमा देखिएका विभिन्न किसिमका बाछिटामा केन्द्रित भएर गरिने बहसमा जे परिदृश्य देखिएको छ, राजनीति उतार चढाव देखिएको छ, तिनैमा संवाद गर्नेछौँ, तिनैमा केन्द्रित हुनेछौँ। त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक, अझ बढी अर्थ राजनीतिमा विश्लेषण गर्नुहुने बोधराज न्यौपाने हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
के लाग्छ यहाँलाई कि वर्तमान सरकारले अथवा प्रधानमन्त्रीले दिएका अभिव्यक्तिलाई हेर्ने हो भने रवि लामिछानेको केस त झन् गिजोलिएको अवस्थामा देखियो। उनी जागिर खोज्दै केपी ओली कहाँ पुगेको र केपी ओलीले जागिर लगाइदिएको, त्यति मात्रै होइन, उनी अमेरिकी नागरिकको हिसाबले चाहिँ त्यति बेला नेपाल टेलिभिजनमा जागिर खाएको भन्ने कुरा पनि आयो। अब त्यति बेला उनले नेपाली नागरिक ल्याएका थिएनन्। केपी ओली शुद्ध जिम्मेवार हुनुपर्ने, केपी ओलीसम्म तानिनुपर्ने अवस्था देखियो भनेर बहस हुन थाल्यो। रवि बाबुलाई मैले जागिर दिएको बोल्न जानेको थिएँ भनेर केपी ओलीले भने र सहकारीमा यति धेरै चाहिँ उनीबाट गल्ती भयो होला भन्ने मलाई पनि लागेको थिएन, यिनी त यति धेरै गल्ती गरेका रहेछन् भनेर बोल्दाखेरि अब केपी ओलीमाथि प्रश्न उठ्छ कि उठ्दैन? दुई दुई पटक गृहमन्त्री बनाउन उनको हात छ, अब जागिर खुवाउन उनको हात रहेछ, केपी ओली चोखो भए। अब मैले यहाँबाट सुरुवात गरेँ,
यथार्थमा केपी ओली भन्ने व्यक्ति, जसलाई म गिरिबन्धु ओली भनेर भन्छु, उनी यस्तै विवादित, यस्तै नचाहिने काम गर्ने, यस्तै उटपटाई काम गर्ने, यो देशको राष्ट्रिय राजनीतिको छुकछुके पात्र, सके अर्का पार्टीलाई र अरू व्यक्तिहरूलाई चलाएर बस्ने, नसके काहीँ केही भएन भनेदेखि आफ्नै घरभित्रै भने पनि आग लगाउने मान्छे हुन्। उनको प्रविधि त्यो देखिन्छ,
छपक्क लागेर बस्न जाने छन्
त्यो देखिन्छ। र हिजो दिएका अभिव्यक्ति अन्तर्गत हेर्ने हो भने चाहे गोकुलबासको टालाई ढाकछोप गर्नु, चाहे ओम्नी काण्डमा भानुभक्त ढकाललाई ओम्नी ढकाल बनाइदिनु, चाहे पानी ट्याङ्कीमा भएका पैसाहरूलाई सकुशल होइन व्यवस्थापन गरेर त्यो पानी ट्याङ्कीभित्रकालाई नभिजाइकन बाहिर निकालिदिनु, चाहे यति होल्डिङ्समा लिएर गएर त्यो काम गराइदिनु, चाहे दीपक मल्होत्रालाई प्रयोग गरेर सुनको व्यापार गराउनु, चाहे त्यो होइन वामदेव गौतमकै पालाबाट पार्टीमा पैसा राख भने ठिक गर्न लगाउनु, चाहे त्यो ललिता निवासको जग्गा फिर्ता गराएर मुद्दा फिर्ता गराउनु, चाहे अख्तियारमा लिएर आएर व्हाइट बडी काण्डका तत्कालीन पर्यटन सचिवलाई यहाँ लिएर आएर स्वस्थ बनाएर अख्तियारका मुद्दाहरू मुल्तवीमा हाल्नका निम्ति प्रेम राईलाई अख्तियारमा लिएर आउनु,
व्यवस्थापन, चाहे मिनबहादुर गुरुङबाट पैसा ल्याएर पार्टी कार्यालय
चाहे त्यो यम अधिकारीलाई प्रयोग गरेर त्यो एमाले अधिकारी बनाएर गभर्नर बनाएर लिएर गएर एमाले र काङ्ग्रेसलाई ले चलाएको गठबन्धनको सरकार विफल बनाउनका निम्ति आम जनतालाई 7% ब्याजको पैसालाई 17% बनाएर अहिले बैङ्कसँग ऋण लिन पनि मान्छे केटाकेटीले एकचोटि आगोमा छोएर हात निकाले पछाडि आगो देख्ने बित्तिकै फुइफुइ गर्ने बित्तिकै हात पन्साए जस्तो जनता छोराले बैङ्कमा भएका पैसाले काम गर्छु भनेर व्यवसाय गर्छु, मसँग नभएको पुँजी यो हो, यो पुँजी परिचालन गरेर बैङ्कलाई ब्याज पनि तिर्छु, म आफू पनि कमाउँछु भन्न नसक्ने बनाउनु, यस्ता यस्ता कामहरू त अब यो फेरेस्त हेर्ने हो भनेदेखि त्यति धेरै भेटिन्छ, जसमा यो एउटा नयाँ थपियो रवि लामिछानेलाई।
गभर्नर
हुन त उनीले अमेरिकन नागरिकबाट या आवासीय भिसामा बसेर आवासीय भिसाको आधारमा काम गरे हुन्, सोही अनुसार उनले कर लगायो लगाएन त्यो मैले देखेको छैन, तर राज्यलाई तिर्न पर्ने करमा कसरी लगायो उनले, उनीहरू विदेशी नागरिकका रूपमा उनले आवासीय भिसामा जागिर खाएका हुन्। र रवि लामिछानेलाई उनले त्यो हिजोको दिन उनी माग्न गयो होला, माग्न गएका दिन जागिर दिए भिन्नै कुरो।
के जाने छु बाबु भन्दा बोल्न जाने छु भनेपछि मैले गरी खाऊ भने विज्ञापन उठाएर खाऊ, 8-10 लाख रुपियाँ 8-10 लाख रुपियाँ विज्ञापन उठाएर खाऊ भनेर दिएको हो भने
सुन्नुहोस्, त्यो होइन, त्यो गरी खान चाहिँ दिया होइन, फेरि त्यो गलत, फेरि विज्ञापन उठाएर खाऊ भनेर 10 लाख रुपियाँ पैसा एमबिसिएस त उसैले बनाएको रहेछ नि त रवि लामिछानेलाई। पैसा भए पछाडि त कमाइ बढी भए पछाडि त खर्च बढी गर्ने बानी बस्यो, खर्च लाग्ने बानी भए पछाडि पो सहकारीको पैसा सिद्धियो त। त्यो पनि त रवि लामिछानेलाई त्यसको विचारोपण पनि त यो अभिव्यक्तिले त ओलीबाटै रवि लामिछाने निस्किया रहेछ भन्ने कुरो थाहा भयो।
भने रविलाई बिगार्ने ओली नै हुन्।
अनि त्यो यही देखिएन त, त्यो देखियो। अनि अर्को कुरो तपाईँको ओलीले त्यो नियुक्ति गर्दाखेरिको रवि लामिछानेले जागिर खान गएको होइन, रवि लामिछानेको त्यो बोली हैन, हिजोको त्यो बुद्ध नेपालमै जन्मेका हुन् भनेर उनले त्यो जति घन्टा लामो लामो 60-65 घन्टा कति गरे त्यो गिनिज बुकमा 68 घन्टाको, त्यो 68 घन्टाको अभिव्यक्ति दिए पछाडि त्यो पात्र खोजेर आफ्ना गफ प्रचार गर्नका निम्ति उसलाई जिम्मेवारी दिया हो नि।
68 घन्टा गरे। ए रवि जागिर खान गए होइनन्।
रवि जागिर खान गएको होइन, रविलाई जागिर खुवाएर आफ्ना कुरा चाहिँ बाहिर फाल्नु पर्यो। ओलीलाई त यो व्यक्ति यस्ता व्यक्ति हो जसले आफ्नो कुरो प्रचार गराउनलाई त्यो ठाउँ राखेको हो, प्लस आफूले बोल्न नमिल्ने खाले मुख सार्न पर्ने शब्दहरू बोल्नका निम्ति सूर्य थापा गो अनि हेप्ने बास्कोटा र ठोक्ने बस्नेत यिनीहरूको जिम्मेवारी नै त्यही तोक्या। ओलीको वचन बाण होइन तल झरेर हामीहरू अहिले हामी त्यो बोल्छौँ, हामीले बोल्ने भन्दा पनि तल झरेर बोल्नका निम्ति अर्कालाई जवाफ फर्काउनका निम्ति राखिएका उनका बाँकी तीन मुख, चतुर्मुखी बर्मा उनी, बाँकी तीन मुख भनेको हेप्ने बास्कोटा, ठोक्ने बस्नेत र त्यो के अरे सूर्य थापा हो कि होइन? यस्ता व्यक्तिहरू राखेर अराजक अभिव्यक्ति दिएर अहिले ती व्यक्तिहरूलाई कसैले भन्छ भने रुखो भन्छ होइन, रुखो मुखै कस्तो छ, त्यसको बोली कस्तो, महेश बस्नेतलाई मान्छेले देखिसक्दैन होइन।
तित्राको मुखै बैरी भनेर
त्यो सूर्य थापालाई तपाईँको अहिले पनि मान्छेले उनले राम्रै कुरो बोल्दाखेरि पनि स्वीकार्न सक्दैन, त्यतिसम्म खत्तम बनाएको ओलीले हो भने त्यो ओलीले यसो गरे भनेर भन्दाखेरि एक यो रह्यो पहिलो पार्ट। दोस्रो पार्ट, रवि लामिछानेका जति जे जति कमजोरी छन् प्रहरी र सिआइबीले इन्भेस्टिगेसन गर्दाखेरि पनि अहिलेसम्म उकाल्न नसकेको, अहिलेसम्म उनीहरूको रविको मुखबाट नसुनेको, तीभन्दा त्योभन्दा पनि 5 गुणा बढी कुरा चाहिँ रवि लामिछानेको बारेमा ओलीलाई थाहा छ। किनभने म तँलाई सहकारी ठगबाट जोगाउँछु भन्दाखेरि के के गरेको छ सत्य तथ्य भएको जम्मै भन भाइ, हेर बाबु त्यो भन तँलाई, त्यस पछाडि म उल्लिन्छु, भोलि बिहान मलाई अप्ठ्यारो नपरोस्। हरेकको जवाब तयार गरेर तयारी प्रि प्लानेड जवाब दिन तयार हुनुपर्छ। त्यसकारण जम्मै कुरो भन्नु भने पछाडि रवि लामिछानेको आन्द्राभुँडी जम्मै फर्काएरै लिएर अनि त्यस पछाडि रवि लामिछानेको पक्षमा 21 सिट भएको मान्छेलाई अगाडि बसेर उसले के गरेको छ त्यो जम्मै थाहा पाइसके पछाडि मात्र रवि लामिछानेलाई गृहमन्त्री बनाएछ। र रवि लामिछानेलाई पार्टी खोल्न सिफारिस दिए यताउति गरे भनेर भनिन्छ। दोस्रो पटक गृहमन्त्री बनाएको चाहिँ बनाएको हो होइन, अरू कसले के भन्छन् थाहा छैन, तर मेरो आफ्नो अनुभव र यी पात्रहरूलाई एनालाइसिस गरेर भन्दाखेरि चाहिँ रवि लामिछानेलाई रासोपा भन्ने पार्टी सिध्याउनका निम्ति गृहमन्त्री बनाएको, त्यो नारायण काजीलाई फाल्नका निम्ति। एकचोटि त्यहाँ विगतमा जानुहोस्, नारायण काजी सबैभन्दा बढ्ता यो फाइल खोल्ने, भ्रष्टाचारका फाइलमा मतलब नहेरिकन खोलेको, प्रचण्डको पनि आदेशभन्दा बाहिर गएर काम गरे नारायण काजीले हो, प्रचण्डको नि होइन यसमा त्यो फाइल खोल्नेमा प्रचण्डको पनि हात छैन। प्रचण्डले हामीले खोल्यौँ सबैभन्दा बढी भन्छन्, त्यो होइन। किन उनलाई त्यो जस्ता जान्छ नै, जस जाने कारण के भने क्याबिनेटको अध्यक्ष उनै हुन् होइन, नानीबाबु दाहाल नै हुन्। भनेदेखि नारायण काजीले पनि दुईटा कामका निम्ति, स्वार्थका निम्ति यो फाइल खोले। एउटा माओवादीको प्रचण्ड पछिको वैकल्पिक अध्यक्ष बन्नलाई, ऊ त आयातित मान्छे हो नि त, ऊ आयातित उपाध्यक्ष भएको हुनाले त्यहाँको रैथाने अध्यक्ष बन्नका निम्ति उनले जनतालाई अब विकास गरेर देखाउने टाइम छैन, राज्य कोषमा पैसा छैन, अनि जनताले पत्याउने के कुरो भन्दाखेरि भ्रष्टाचारमा जनताहरू भ्रष्टाचारको आरोप बजारभरि छ्यापछ्याप्ती छ, तिनीहरूमध्ये कसैलाई चलाइदियो भनेदेखि त हिरो हुन्छ।
केही न केही त देखाउनु पर्यो।
र त्यो माओवादीको अध्यक्ष खानलाई र भावी प्रधानमन्त्रीको बाटो बनाउनलाई उनले नारायण काजीले त्यो फाइलहरू खोलेका, माओवादीलाई पनि जोगाउन होइन, माओवादीका केही भोटहरू कार्यकर्ताहरू जोगाउन र माओवादीको अध्यक्ष आफू खान, त्यसका लागि उनले यी फाइलहरू खोलिदिए। त्यो फाइल खोले पछाडि त्यसबाट त्राइमाम भएको भनेको त्यो ओली देउबा हो। ओली देउबा अब वास्तवमै तनावमै पुगेका चाहिँ शेरचन्द ओली हो।
नारायण काजीबाट। अब नारायण काजीलाई हटाउन नमिल्ने, नारायण काजीलाई प्रचण्डले हटाउँदा हटाउ भनेर देउवाले भन्दाखेरि नारायण काजी हटाएपछि पार्टी सिद्धिने, पार्टीमा राम्रो काम गर्ने मान्छे रातो रहन्छ, यो प्रचण्डले त त्यो देउवाको हली पो रहेछ भनेर माओवादीले भनिहाल्ने, पार्टी छोडिहाल्ने। त्यो भएपछि नारायण काजी हटाउनका निम्ति अनि त्यसका निम्ति चाहिँ शेरबहादुरसँग सल्लाह गरेर भने यो प्रि प्लानेड हो के, ग्रान्ड डिजाइन भन्छ।
रवि कार्ड खेलियो,
के गर्ने त भने पछाडि अब प्रचण्डलाई यता तान्ने, यिनलाई पद दिने, काम गर्न नदिने, यी दुइटैलाई सिद्ध्याइदिने। अब नयाँ नयाँ आउने भयो, नयाँ पनि सिद्ध्याउनु पर्यो, नत्र हाम्रो 84 यिनीहरूले पुरत बोलाएर गर्छन्, जनताले भोट हालेर गर्दैनन् भन्ने कुराको निष्कर्षमा पुगिसकेपछि, 84को निष्कर्षमा त्यहाँ पुगेपछि अनि प्रचण्डलाई ओलीले साथ दिने, देउवाले नारायण काजी हटा भन्ने, नारायण काजी हटाउँदाखेरि पार्टी सिद्धिने भए पछाडि प्रचण्डको अस्थिर मनस्थिति त्यो त्यहाँ आगो लगाइदिने, त्यस पछाडि गएर सङ्ख्या पुर्याइदिने यतापट्टि बहुमतको। त्यो उद्देश्य अनुसार रवि बाबु यहाँ आइज भनेर बोलाएर रविलाई यी सबै कुराहरू लिएर गृहमन्त्री त नछोड्ने, फेरि 21 सिट छ, गृह माग, गृह माग त पहिलाको गृह तेरो त माग, गृह नमागेसम्म त नारायण काजी हट्दैन, माओवादीले त नारायण काजीलाई गृहमै राख्नुपर्छ होइन भनेपछि फाइल खुल्छ।
गिरेमा राखेर त फेरि फाइल खोलिहाल्छ।
अनि गृह नदिकनमा आउँदैन भने 21 नभइकन सरकारलाई पुग्दैन, नपुगे पछाडि बाध्य हुन्छ नानीबाबु दाहालले तँलाई दिन्छ गृहमन्त्री, हेर बाबु त गृहमन्त्री एक इन्च दायाँ गर्ने होइन नि, तेरो जिम्मा म भनेर ओलीले गृहमन्त्रीमा बार्गेनिङ गराएको, गृहमन्त्रीमा पछि नहट भनेर उही आफ्नो मान्छेलाई अध्यक्षमा उम्मेदवार दिए, त नछोड, त नछोड, जिताउने काम मेरो भने पछाडि लास्टमा मिलापत्र गर्ने बेला लिएर गएर दिनु पऱ्यो नि त। अध्यक्षमा तिनजनाले झगडा गरे पछाडि हाम्रो कलेजमा राजनीति हुन्थ्यो भने अध्यक्षमा दाबी गरे पछाडि सिनियरले अध्यक्ष पाउँछ थाहा छ, तर जुनियरले अध्यक्षमा लडे पछाडि सचिव त दियो नि त, सचिव त दियो नि त, अध्यक्षबाट सचिव लिएर आयो बार्गेनिङ, अनि सचिवमा आफू पुग्नुका निम्ति अध्यक्षका निम्ति सँगै गएर त्यहाँ लड्थ्यो, कम्पिटिसनमा गएको मान्छे भनेर भन्ने।
बार्गेनिङ
त्यो भने पछाडि त्यसरी बार्गेनिङ गर्न लगाइयो। यसा त तँ लिन पनि होइन, गृह मन्त्रालय तैँले छोड्नै पाउँदैनस्। गृह मन्त्रालय नलिने भनेदेखि काङ्ग्रेससँग हामी सरकार बनाउँछौँ बरु शेरबहादुरले भनेको छ, हामी शेरबहादुरलाई सपोर्ट गरिदिन्छौँ नि, बाहिर बस्छौँ भोट हालिदिन्छौँ, के फरक पर्छ भनेपछि अनि रवि लामिछानेले गृहमन्त्री केपीको आदेशमा लिए, आग्रहमा लिए र गृहमन्त्री रविलाई गृहमन्त्री दिया।
आग्रहमा
दोस्रो पटकको भनेको रविलाई गृहमन्त्री दिया होइन, नारायण काजीलाई गृहबाट गलत त्याएको हेर्नुहोस् है। त्यो गलत त्याए पछाडि फाइलहरू उ भए। अब रविलाई त्यहाँ गइसके पछाडि रविलाई लाजा मर्दो भयो, किनभने रवि लामिछानेले एक महिना गृहमन्त्री हुँदाखेरि त होइन भ्रष्टाचारलाई कारवाही गर्छु त भनेको थियो, एक महिना गर्न नभ्याइने यताउति छँदै थियो, त्यसमाथि मुद्दा हालेको थियो, भिन्नै कुरो
भनेपछि देउबा, ओली र प्रचण्डको सल्लाहमा गृहमन्त्री भएका रविले आर्जुलाई समाउँछन् भन्ने कुरा दिवा सपना मात्रै थियो।
हो।
त्यति बेला आर्जु समाउँछन्, मन्जु खान समाउँछन् थियो नि चर्चा।
कहाँबाट त्यो समाउनलाई त त्यो त यता आएर मान्छेले भनेकोमा त पछिल्लो चरणमा दुइटालाई निकाल्दाखेरि होइन नानीबाबु दाहाल र रवि मात्रै बाँकी रहँदाखेरि पनि सरकारमा यो 7 दिना सिद्धियो नि भन्थ्यो, 7 दिना त विश्वासको मत लिएर गएर सिद्ध्याए होइन, समातेर सिद्धियो नि भने विश्वासको मत लिएर त्यही 25 गतेको कोलोनिकाबाट निकासा भएको त्यो 10% पैसा त्यति नै बोकेर हिँड्या हुन् कि, त्यति नै बोकेर हिँड्या हुन् होइन। त्यो पैसा कति 4-5 अरब रुपियाँ कति यिनीहरूको भागा बस्यो होइन, झन्डै 1 खरब चाहन्छु नै होइन, 1 खरबभन्दा माथि झन्डै 1.5 खरबको होइन, 1.25 खरबभन्दा माथितिरको निकासा भएको छ त्यतिखेर। त्यो पैसाको त्यो 2% हो तिनीहरूको रेट भनेको, 2% भनेको फुल टेन्डरको 2% त हो नि। जस्तो 25 करोड रुपियाँ पैसा निकासा भएर 25 करोडको 2% भनेर होइन त्यो 50 लाख रुपियाँ पैसा होइन। त्यो प्रोजेक्ट चाहिँ कति करोडको हो? 12 अरबको हो भनेदेखि 12को 2% भन्दा 2 करोड 40 लाख चाहिँ हो क्या। त्यसरी यिनीहरूले त्यो पैसा बुझ्नका निम्ति मात्रै बसेर निक्लेर हिँडेका। भनेपछि ओलीले रविलाई गृहमन्त्री बनाएर सक्नलाई बनाएको हो। मैले यो आगुन 20 गते नै रिपोर्टर्स क्लबमा मेरो नीति तथा कार्यक्रम बजेट प्रस्तुत गर्नलाई मैले आफूले लेखेको 3 पेज भए पुग्छ है त्यो देशको बजेट भनेर मैले 3 पेजको बजेट बनाएको थिएँ। त्यो बजेटको सार्वजनिक गरेको दिन त्यही दिन मैले त्यतिखेरै बोलेको छु। अनि त्यही दिन मैले रवि लामिछानेको, मलाई बाहुनले मेरो नरन गरे, मैले रवि लामिछाने नरन गरेर यो आइतबारले रासोपा सिद्ध्यायो भनेर हिँड्या हो। नाम आइतबारे राखे, रवि भने आइतबार, त्यही भएर आइतबारै भने। अब आरोप लाउनलाई अरूको जस्तो कृति त राखिसकेका थिएन उसले, सहकारीको केस आएको छैन होइन। अब बिहे राजीनामा दिए पछाडि मात्रै अर्को बिहे गरे हो त्यो भन्न मिलेन, घरैमा राख्या भए पो ठुलो धेर गरिस् भन्नुहुन्थ्यो। एउटाले राजीनामा दिए पछाडि अर्को नियुक्ति गरे त्यसलाई अब होइन इस्यु बनाउने कुरो भएन भनेपछि मैले त्यो दिन आइतबारे भनेर नाम राखेर हिँडेको, यो सक्नका लागि हो है भनेर भनेको थियो। परिणाम त्यही आयो, आयो होइन, दुइटै मिले होइन, एउटा सहकारीको ठग भन्ने, अर्को जो हुन खोज्ने, यता लागौँ कि उता लागौँ भन्ने, अनि अर्कोले ठ्याक्क समय आए पछाडि ब्ल्याङ्गै हिर्काइदिने। आज होस आएर कस्टडीभित्र गइसकेर होस आएर पहिल्यै थाहा पाएको कुरो, पहिल्यै बोलेको कुरो अहिले पदीय गोपनीयताको शपथ खाए पछाडि पनि हो कुरो गरे उसले, भएको कुरो गरे होइन। चौकीबाट पोखरामा कस्टडीभित्र बस्दा बोलेको कुरा त गलत बोले होइन नि। यो देशको सबैभन्दा भ्रष्ट व्यक्ति र भ्रष्टको संरक्षक भनेको केपी ओली हो। यो उन्जेलसम्म यो देशले निकास पाउँदैन। यो त हो कुरो बोले नि। हामीलाई थाहा नभएको हो र हामीले हो कुरो भन्नलाई हामीलाई त ढुक्क छ नि त। हामीले यो देशको भ्रष्टाचारको ढाकछोप समितिको केन्द्रीय वरिष्ठ अध्यक्ष भनेका गिरिबन्धु ओली हो भनेर त हामीले पटक पटक भनेका थियौँ।
भनेपछि वर्ष दिन अगाडि नै ओली, देउबा र प्रचण्डले रणनीति तयार पारेका थिए रवि सक्ने।
एकदम एकदम रासो नयाँ भन्ने जम्मै सक्ने हो।
अहिले प्रचण्ड पनि यिनीहरूसँग सँगै यो रवि विरुद्ध, तर सतहमा देखिँदा
अब कस्तो कुरो गरे नि, अर्को नयाँसँग भोट कति छ थाहा छैन होइन, पुरानाको भोटको अङ्क थाहा छ। उसले अलिकति सापट दियो भनेदेखि त 8-10 सिट त पाइहालिन्छ। त्यो त ढुक्क छ त, प्रचण्डले पढ्या त त्यही हो नि त। जसले जे पढ्या त्यो पढेर त्यही गर्ने, पढ्नेले पढ्ने भए पछाडि गोदानको मात्र पढ्ने हो, जहाँ पढ्ने हो, के स्वस्ति वाचन गर्न सिक्ने हो होइन, कायन वाचा बुझ्ने हो होइन,
यो अब यो कुरा नि आफूलाई निकै चतुर ठान्ने, तपाईँले अघि भन्नुभयो बोलेर चाहिँ गिनिज बुकमा नाम लेखाउने, त्यही बोलेकै आधारमा केपी ओली समेत प्रभावित भएको, बोलेकै आधारमा उनलाई चाहिँ तपाईँले अघि रवि लामिछानेलाई सूर्य थापा, गोकुल बास्कोटा, महेश बस्नेत सँगै केपी ओलीले बोलेर आफ्नो आत्मरक्षा गर्नका लागि प्रयोग गरेको पात्रको रूपमा चित्रित गर्नुभयो होइन।
हो एकदम। त्यो आफ्नो बोली त्यो प्रचार प्रसार जनताका माझमा सबैभन्दा बढी जाओस् भनेर प्रयोग गरे मान्छे
अब नि यति धेरै जानकारी राख्ने, यति धेरै तगडा, जसले चाहिँ ओली देउबा प्रचण्डको नाकको डाँडी नै भएको छु तिनवटा बाको भनेर भन्ने रवि लामिछानेले ओली देउबा प्रचण्डले उनको विरुद्ध यति खतरनाक रणनीति तयार बनाएका छन् भन्ने चाहिँ किन बुझेनन्, किन थाहा पाएनन्?
कहाँ बुझ्नु? यसो नि त, रवि लामिछानेलाई तपाईँले चिन्नु पर्यो नि त। रवि लामिछाने न्युज 24मा बोल्दै गर्दाखेरिका समाचारहरू रवि लामिछानेले गएर बाटोबाट लिएर आएको हो र? अहिलेका मलाई सोध्ने क्वेसन तपाईँले आफूले तयार गरेर आउनुभएको, किनभने यो अनलाइन टेलिभिजन तपाईँको र यसको कार्यकारी निर्देशक तपाईँ, यसको पत्रकार तपाईँ, यसको आय लगानीकर्ता तपाईँ, सबै तपाईँ र क्वेसन पनि तपाईँको। तर न्युज 24मा रवि लामिछानेको क्वेसन होइन नि, रवि लामिछानेको समाचार होइन नि त।
रवि लामिछानेको टिभी होइन,
समाचार लेखिदिने त अर्को छ, पढ्ने पो रवि, समाचार लेख्ने त अर्कै हो त।
क्वेसन बनाइदिने अर्कै हो।
अनि अर्को छ समाचार भन्न भयो, नियुक्ति खाएको टेलिभिजनमा समाचार पढ्ने नियुक्ति खाएको मान्छेले आफैले समाचार लेखेर ल्याउने हो र?
त्यसो भए उनले के पढे कसरी?
पत्रकारहरूले समाचार ल्याइदिन्छन्, त्यसलाई कलेक्सन गरेर यो प्रसारण गर्ने भनेर त्यहाँको बोर्डले डिसिजन गर्छ। लिथो अगाडि आए पछाडि अनि नेपालीमा समाचार छ भने नेपाली अक्षर पढ्न जानेकोलाई, बोल्न प्रष्ट जानेको, नेपाली अक्षर नरोकिकन पढ्न सक्नेलाई लिएर गएर समाचार भन्न लाउने हो होइन। त्यही भएर त अहिले पनि हेर्नुहोस् न, न्युज 24को सिधा कुरा कार्यक्रम हो, सिधा कुरा जनतासम्म भन्ने रवि लामिछानेले ग्यालेक्सीमा जाँदा सिधा कुरा लगे होइन, सिधा कुरा जनतासम्म भन्ने त न्युज 24मै छ होइन, त्यो प्रोग्राम ती चल्छ होइन।
त्यो सिधा कुरा जनताकोसँग भन्नेमा हिजो रवि लामिछानेले प्रस्तुत कसरी गर्थे, अहिलेको जयरे बाबुले कसरी गर्छन्, एउटै छ।
एउटै छ,
भने पछाडि त्यो अनुहार मात्रै फरक।
अनुहार मात्रै फरक हो।
अब त्यो मास्टर माइन्ड को त भन्दाखेरि जसले त्यो समाचार दिएछ, हिजो रविलाई जसले दिया हो, अहिले जयरूलाई उसैले दिएछ हो। त्यो त्यसलाई लिएर आएर पार्टीको अध्यक्ष बनाउन हो भन्दैछु त म।
भनेपछि रविले के पढे, कसका विरुद्ध पढे, के समाचार पढे, के गरे त्यो पनि थाहा पाएनन्।
के पढेन थाहा भएन, ऊ अर्काले लेखिदिया पढ्ने भएको हुनाले उनीले यो कुरो यसरी मास्टर डिजाइन हुन्छ राजनीति भन्ने कुरो बुझेन।
अनि पार्टी खोल्ने कुरा चाहिँ उनको दिमागमा कहाँबाट आयो त?
तपाईँलाई थाहा छ नि पार्टी खोल्ने भनेपछि सुन्नु न, त्यो होइन, त्यस्तो भएको होइन।
पत्रकार जतिले पार्टी खोल्ने हो भने अलिकति चलेको मान्छे
पार्टी खोल्ने ठाउँ चाहिँ के भयो भनेदेखि जब चितवनमा भिड जम्मा भयो अनि अर्को एउटा झुन्डले हाम्रा यी मुकुलहरू अनि त्यस पछाडि गएर डिपी अर्यालहरू, यो एउटा ग्याङ छ नि बाहिर विदेशबाट फर्केर आएको ग्याङहरूले, अनि रविले बोले हुनाले रविलाई प्रयोग गरेर पार्टी खोलौँ भनेर यिनीहरूले प्रस्ताव राखे। यिनीहरूसँग दलको सिद्धान्त के राख्ने भन्नुहोस् है, अनि दलको पार्टीको विधान कसरी बनाउने के गर्ने भन्ने कुरासँग यिनीहरूले वकिलसँग पनि सल्लाह राखेनन्। पछि वकिलहरू यिनीहरूसँग जोडिन गए तर त्यतिखेर नि राखेनन्। यिनीहरूलाई हतार थियो, त्यही भएर होइन स्वागत नेपाल लगायतको टिमले बनाएको पार्टीको उन्नत लोकतन्त्र पार्टीका सिद्धान्तहरू सर्र कपिराइट गरेर सुई सुई चोरेर सरस्वती सार्थे। स्वागत नेपालको समूहले राइट टु रिकल र राइट, एकदम त्यही भएर त भन्दैछु नि, right to recall right to रिजेक्टको बारेमा मुद्दा हालेको छ, रिकलको बारेमा राखेको छ, पार्टी दर्ता गरेको छ।
तपाईँ पनि हुनुहुन्थ्यो त्यो समय
हामीले त right to recall right to reject भनेर भनेका थियौँ। रविले के भने त्यहाँ आएर राइट टु रिजेक्ट र राइट टु रिकलमा राइट टु रिकल कठालो समातेर रिकल अझ थप्या त रविले थप गरेको थिए। गर्छु भनेर गएर गरेन भने त्यसलाई त कठालै समातेर तान्छु भनेपछि त्यही दिन हामीले के गर्यौँ भने म त उतिखेर आधी घन्टामा पुगेको थिएँ, मैले घरबाट टेलिभिजनमा हेर्दै थिएँ रविको उद्घाटन कार्यक्रम। जुन शब्द राख्ने बित्तिकै मेरो पार्टी त अलरेडी एकैचोटि कपलकै खाइदियो त उसले भिडसहित। भने पछाडि मलाई चाहिएको एजेन्डा प्रसारित हुनुपर्ने हो, आम जनतामा त्यो एजेन्डा पुग्नुपर्ने हो नि त, मैले नेतृत्व गर्नुपर्छ भन्ने छैन नि, यही नेपाली बिचमा चलाउनु पर्ने त हो नि भनेर हामीले त्यो भन्यो। त्यसरी सिधै म त्यहाँ प्रज्ञा भवन पुगिसकेको थिएँ म, होइन। अनि त्यो पुग्दाखेरि प्रज्ञा भवन कि या हाम्रो के अरे यो काठमाडौँको प्रज्ञा भवनै होला, राष्ट्रिय सभागृह, राष्ट्रिय सभागृह म पुगिसकेको थिएँ होइन।
राष्ट्रिय सभागृह।
अनि त्यो सभागृहमा पुगिसकेपछि पछि हामीले पार्टी पनि एकीकरण गरौँ भनेर त्यो बिचमा दौडधुप पनि गऱ्यौँ। सर्लक्कै कपिराइट गरेर सांसदले मन्त्री हुन नपाउने, स्थानीय निकाय गैरदलीय हुनुपर्ने, रिकल सहितको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्ने, किनभने हामीले त व्याख्या गरेका छौँ नि त, निरङ्कुश व्यवस्थाको अन्त्यको निम्ति लडे पछाडि निरङ्कुश व्यवस्था लडिसके पछाडि त अङ्कुश राख्नु पर्यो नि त, अर्को निरङ्कुश किन जन्माउने त्यो। अनि विधायकहरूको काम विधान बनाउने हो। विधायकहरूले लाभको पद दिइसके पछाडि उनीहरूले लाभ पाउने बित्तिकै आफूले खान पाएन भने विधायकले अर्कालाई खान दिँदैन। विधायक भनेको सच्चा र देशको आम जनताको प्रतिनिधि हो। प्रतिनिधि भ्रष्ट भएन भने तपाईँ हाम्रो प्रतिनिधि हो नि त, उसलाई त हामीले छोडिदिएर आफ्नो काम गरेर बस्ने हो नि त। सदनमा पठाइदिएको प्रतिनिधि भनेको निर्वाचित प्रतिनिधि भनेको हाम्रो प्रतिनिधि हो। ऊ आफू लोभमा परेन भनेदेखि त हामीलाई भ्रष्टाचार हुँदैन। हामीले त्यो प्रतिनिधि पठाउनु पर्छ भनेर यसरी व्याख्या गरेर हामीले त्यो सिद्धान्त प्रतिपादन गरेका थियौँ। त्यही लिएर आएर सर्लकै सार्थे। चुनावमा मेरो भोट आएन, सय नि पुगेन, उताको भोट त्यत्रो आयो। मलाई दुई चारजना पत्रकारजीले क्वेसन पनि सोधेका थिए, के भयो हजुर तपाईँहरूको त्यो सिद्धान्त त तपाईँको, भोट चाहिँ उता किन हुनु भने कुरो यस्तो छ, म टिचिङ गरे मान्छे, लेख्या चाहिँ मैले हो जम्मै, अनि चिड चोर्यो पछाडि बस्नेले, अगाडि बस्नेले चिड चोर्यो पछाडि फर्केर, उसका अक्षर राम्रा मेरा अक्षर कबाड, मेरो त अक्षर राम्रा थिएन नि। कापी जाँच्नेले राम्रा अक्षर पनि चाहिँ लेखेको कुरो ठिक पनि लाग्यो, उसलाई ठिक लगाइदियो, मेरो चाहिँ च्वाटै काटिदियो चोरेको भनेर। कापी जाँच्नेको नजरमा त्यतिखेर सिचुएसनले मलाई चोर भनिदियो, काटिदियो, मेरो नम्बर छैन, उसको नम्बर आयो, भएको त्यही हो। त्यही भएर म अहिले पनि भन्छु नि, अहिले पनि भन्छु रवि लामिछानेलाई, कुनै पनि व्यक्तिले इक्जाममा चोरेर पास गरेको छ भने उसलाई आफूले चिट चोरेर पास गरेको हो भन्ने कुरो चाहिँ नमरन्जेल बिर्सिँदो रहेछ, तर चिटमा के थियो र के चोरी भन्ने कुरो चाहिँ भोलिपल्ट बिर्सिँदो रहेछ।
यही हो समस्या होइन त?
रवि लामिछानेले जितेपछि कुनै दिन रासोपाले right to recall right to reject भन्ने बारेमा कुनै पनि सांसदले बोले सुन्नु भएको छ? सुन्नु भएको छ?
छैन।
सदना 21 जना पुगे, राइट टु रिकल र राइट टु रिजेक्टलाई कठालो समातेर रिकल भन्ने व्यक्तिले सदना बोलेको अहिलेसम्म थाहा छ तपाईँलाई? हो, त्यही भएर म घमण्डका साथ भन्छु, चिट चोरेर पास गर्ने मान्छेले जिन्दगीभर मैले चिट चोरेको हो भन्ने कुरो चाहिँ बिर्सिँदैन, तर चिटमा के चोरी भन्ने कुरो चाहिँ कहिले पनि सम्झँदैन, भोलिपल्ट बिर्सिन्छ।
तर के चोरे
रवि लामिछानेको हालत त्यो हो।
हो? रवि लामिछानेले
अनि त्यो मान्छेले ओलीले ग्रान्ड डिजाइन गरेको कुरो त्यो धुर्की बात कसरी समझमा आता है?
यिनले बुझेका छन् के त जनता?
केही पनि बुझेको छैन। यिनले जनतालाई वार फेसबुकमा लेख्ने, वाराङ्ना प्रचार गर्ने, त्यस पछाडि जनतालाई चित्त बुझ्छ होइन, I like it भने पछाडि त्यही नै मेरो भोट भन्ने।
अब यो कहिलेसम्म यस्तो कुराले उनको राजनीति अगाडि बढ्छ त? यो त वास्तवमा एउटा नसा भयो नि त। नसा खाएको मान्छेले नसा खाएको बेला आफू जस्तो शक्तिशाली केही पनि देख्दैन, तर नसा छुटेपछि त्यो बेहाल त उसले भोग्नुपर्छ नि त। त्यसै गरी यिनी अहिले नसामा छन्, यो नसाबाट मुक्ति कहिले हुन्छन्? जस्तो अहिले जनता सडकमा पनि उफारेका छन्, तपाईँको अदालतको अगाडि पनि उफारेका छन्, पार्टीका नेताहरूलाई भेटेर मेरो माहौल बनाइदिनुहोस् बाहिर पनि भनेका छन्। यसरी हुन्छ कि कानुनी लडाइँ लड्नुपर्छ?
त्यो सबै अहिले मान्छेलाई सङ्गतको फल पर्छ भन्छन्, सङ्गतको फल जस्तो सङ्गत गर्यो त्यस्तै मान्छे हुन्छ भन्छन् होइन, सङ्गत गुणाको फल भनेर भनिन्छ। यो चाहिँ प्रष्ट रूपमा रवि लामिछानेमा देखियो। उनी केपी ओलीबाट यिनका त्यो गुरु नै खड्गप्रसाद गिरी नै हुन्, जसलाई बढी प्रचार हुनुपर्छ आफ्नो, त्यही नीति अवलम्बन गरेका छ रविले। अनि ओली आफूलाई कसैले केही भन्छ भने उसलाई जवाफ नलाई हुँदैन, नफर्काइ हुँदैन। कसैले आमसभा, अझ विशेष गरी प्रचण्डले कुनै आमसभा राखेर केही बोल्यो भने भोलि त्यसको भोलिपल्टै 24 घन्टा बित्नुभन्दा अगाडि नै त्यसको जवाफ नफर्काएसम्म ओलीलाई निद्रा लाग्दैन।
त्यति हो कि उनले चिया पसलमा कसैले कुरा काट्यो भने पनि त्यो पनि फर्काइदिन्छ।
पनि त्यो फर्काउनु पर्छ। खोजी खोजी हेर्ने सुन्ने, खोजी खोजी आफ्नो विरोध खोजी खोजी सुन्ने, बैठक राखी राखी ओलीको बानी त्यही बानी हुबहु कपिराइट छ ओली कसको, रविमा, हो कि होइन?
रवि हो
किनभने हिजो सदना केही नबोल्ने, चुप लाएर बस्ने, हिजो काहीँ केही भ्रष्टाचार चाहिएन भन्ने, अनि समातेर लिएर गयो भन्ने बित्तिकै यो कार्यकारी प्रमुखलाई यही हो भ्रष्ट, अनि भ्रष्ट यही हो भनेर त्यहाँ क्यामेरा देखाउने बित्तिकै बोल्ने, त्यहाँ दुईवटा जाहिर गयो भने पछाडि अस्ति बुटवल लिएर जाँदाखेरि बाटा फेरि क्यामेरा देखाउने बित्तिकै बाघ थुनेर राख्ने हो भनेर जनावरको कुरो बोल्न कति हतार, कति हतार, त्यही कस्तो ठिक हुन्छ?
देशको सबैभन्दा भ्रष्ट यही हो बाघ, ठिक होइन र भने
उसले भन्नुपर्ने के?
के खोरमा थुन्दैमा बाघ स्याल हुन्छ र? उनले सही भनेको छ नि त।
बाघको दर्जा दिए तपाईँले दिनुहोस्, मैले दिउँ न। उसले त के भन्नुपर्छ भनेदेखि कानुनी बिचमा गएको छ, छानबिन गरेर आउँछ, नआत्तिनुहोस्, मैले गल्ती गरेको छैन, तपाईँहरू नआत्तिनुहोस्, मैले गल्ती गरेको छैन, मैले गल्ती गरेर म निकम्मा भएँ भने पनि मैले तपाईँहरूको अहित हुने काम गर्नेवाला छैन, तपाईँहरू प्रतीक्षा गर्नुहोस्, नआत्तिनुहोस् भनेर भने भएदेखि ढाडस त्यसरी पनि त दिन सकिन्छ नि। बाघ, कोही बाघ रे, कोही स्याल रे, कोही कुकुर रे, ए मैले जनावरले चलाएको देश हो हाम्रो। अर्को हात्ती रे वा प्रचण्ड भन्ने,
अनि दुर्गा प्रसादले बाघ भन्थे, कहिले रविले बाघ भन्छन्, को हो बाघ खास?
यी सबै जनावर हुन्, यी सब जनावर हुन्, यी मान्छे हुन कहिले पनि सकेनन्।
यो
मान्छे भएको थियो भने यो व्यथिति आउँदै आउँदैन। एउटा कुरो सुन्नुहोस्, अहिले सरकारमा भएका ओलीको कुरा गरौँ, ओली हो राज्य सत्तामा पुगेको, यतिखेर नेकपा एमालेमाथि आम गैर एमाले र आन्तरिक एमालेदेखिले ओलीमाथि प्रश्न चिन्ह खडा गरेका छन्, व्यथितिको प्रश्न उठाएका छन्, विकृतिको प्रश्न उठाएका छन्। यिनको समाधानको उपाय ओलीसँग छैन भने चिया पसला अर्काले गफ गरे सुनेर घरा गएर टिभी हेरे बोल, हाँ त्यति हो अध्ययन, यति बोल्न सक्छ बोधराज नेउपाने। पेसै त्यही गरेर त्यसैबाट तलब खाएर जीविकोपार्जन गरेर अहिलेसम्म बसेर देशी विदेशी जम्मैसम्म व्यक्तिहरू देशी विदेशी सबै घुमेर खाएर ए 40 जनासम्म सल्लाहकार राख्न पाउनेले देशको व्यथितिको हल गर्नेतिर जानु पर्दैन।
किन जाँदैनन्?
मसँग कोही एउटा सल्लाहकार छ मलाई, मैले त रिफरेन्समा भेटेका कुराहरूबाट त्यसलाई प्रस्तुति गर्ने हो, के भन्दाखेरि होइन सही आन्सर हुन्छ कि भनेर सोचेर त्यो आन्सर दिने हो नि मैले त। उनले त के गर्दा भोलि के परिणाम आउँछ शुद्ध सोच्नलाई 40-50 जना त राज्यको ढुकुटीबाट तलब दिएर सल्लाहकार भनेर नियुक्ति गर्ने, तिनीहरूसँग सँगै बसेर के गरौँ भनेर महिनाका दुईटा मात्रै बैठक राखिदियो भने पनि देशले त कायपलट खान्छ त हो, कायपलट खान्छ त। अहिले पनि स्वाभिमान सहित भन्छु नि त मलाई 6 महिनाको पद दिनु पर्दैन, केही गर्नु पर्दैन, बाँकी दिन राखिदेऊ। तिमीहरूले अहिलेको राजस्व सङ्कलनको लक्ष्यको 60% पनि उठाउन सक्दैनौ। म सार्वजनिक ऋण नउठाइकन तिमीहरूको बजेट पुरा गराइदिन्छु। म 18 खरबमा राज्यको, तिमीहरूको 18 खरबको बजेट होइन, 18 खरबमा म राजस्व सङ्कलनको जिम्मेवारी लिन्छु। 18 खरब कम उठ्यो भने म जेल जान तयार, अनर्गल बोले बापत के अभियोग लगाइन्छ त्यही अभियोग स्वीकार्न तयार, म जेल जान तयार। बढी उठे अनि त्यस पछाडि तलब कमिसन ल्याउ मलाई, म आएर गरिदिन्छु, नत्र त्यहाँभन्दा अगाडि मेरो बुढीले बनाइदिए रोटी खाजा लिएर आउँछु म, काम गर्ने ठाउँमा आउँदाखेरि म काम गरिदिन्छु। एक वर्ष राज्यका निम्ति मैले त्यति सेवा गर्न सक्दिनँ, त्यो पनि करको दर पनि बढाउँदैन हो, दायरा पनि बढाउँदैन, जति छ तिमीहरूको त्यतिमै, जे छ तिमीहरूले अहिले बनाएको विद्यमान कानुन त्यही।
तर उठाउँछु।
भ्याट 13को 13 लिन्छु म, भन्सार 40को 40 लिन्छु म, अन्तशुल्क 30को 30 लिन्छु, अन्तशुल्क 15को 15 लिन्छु।
यिनीहरूको लुपहोल कहाँ छ त तपाईँले देखेको? अनि त
जम्मै लुपोल नि
जस्तै
हरेकमा त्यो उठाउने र व्यक्ति धनी हुने र राज्य कङ्गाल हुने, जनताको क्रय शक्ति सिद्धि हुने कामै यही अहिलेको नेपालको कर नीति। जो त्यो एउटा टङ्गारे बुढो थियो कताबाट आएको, त्यो नुवाकोटतिर झरेको, त्यो फटाले करमाथि कर लगाइदिएको हुनाले आम जनताले जति कमाए पनि खान नपुग्ने र बिचौलियाहरूले यतिसम्म कमाउन सक्ने भयो कि यति कमाए कि त्यही भएर यो देशमा राजस्व पुरा उठ्दैन, जनताले बैङ्कबाट ऋण लिए पछाडि घर चुक्ता गर्न सक्दैन, बेचेर मात्रै तिर्न सक्छ, गाउँको जमिन बेच्यो भने मात्रै ऊ लाग्छ, नठगिकन कमाउन सक्दैन देशमा। अर्कालाई अहिले चल्ने कमाउनलाई छल्ने सिद्धान्त प्रतिपादन गराइदिएछ।
सामान्य ढङ्गले सोझो पाराले कमाएर पुग्दैन।
कसरी अब यिनकै हिसाब गर्ने भने घडी आउँदैन त ओलीकै। 47 48 सालदेखि सांसद भएको मान्छेको आजसम्म राज्य कोषबाट लिएका तलबका जम्मै भरपाई जोड्नुहोस् र त्यो घडीको मूल्य राख्नुहोस्। 272 लाख, 272 82 लाख घडीको 282 लाख अहिलेसम्म ओलीले बुझिया छ, बुझिया छ।
अनि त्यो
45 सालमा त 5,000 थियो सांसदको, अनि 70 सालसम्म 50,000 थियो, अहिले आएर लाख पुग्यो होइन, अहिले नि लाख छ र 80,000 होइन महिनाको तलब, 70-80 हजार। 18औं तहको अफिसरले पाउने तलब बुझ्ने न हो, हो। प्रधानमन्त्री हुँदाखेरि थप अर्को आयो होला, हो। यही बेला घर काँडा आयो, 7चोटि चुनाव के लड्यो, 3चोटि अधिवेशन कसरी भिड्यो, घुम्न हिँड्दाखेरि गाडी चढेर हिँडेको छ, लाखो लुगा जम्मा एक दर्जन मात्रै किन्ने, एकचोटिमा सुट प्यान्ट जाबो 60 लाखमा मगाउने बेलायतबाट, पानी 14,000को खाने,
यस्तो किन गर्छन्?
राज्य दोहन यही हो। सबैभन्दा बढी दोहन गरेर त्यो पैसा खाने ओली, सबैभन्दा बढी खाने देउवा, अनि त्यस पछाडि खर्च जुटाउने प्रचण्ड, यस्तै यस्तैले मुसेदाई पार्टी किन्ने पैसा जोड्ने, यी जम्मै गर्दै गर्दै यिनले गरे तिनलाई खान दिए बापत अनि खुवाउनेहरू जति जम्मै बिचौलियाले बाँडेर अहिले सहकारीमा ठगे जस्तै हो।
तपाईँले कसरी चाहिँ यही कर, यही संविधान, यही नियम अन्तर्गत उठाएर चाहिँ बढी देखाइदिन्छु भन्नुभयो, तपाईँ कसरी सक्नुहुन्छ त्यो?
कस्तो कुरो गर्नुहुन्छ तपाईँले? एकदम प्रष्ट छ, यिनीहरूले दिएको डाटैले तपाईँ एकचोटि हेर्नुहोस्। यिनीहरू के भन्छन्, 5% सरदर 5% कर लाग्ने खाद्यान्न आयात, खाद्यान्न आयातमा यिनीहरूले 6 खरब देखाए, 6 खरब देखाए, 6 खरबको आयात भयो भनेर खाद्यान्न मात्रै आयात त्यति गरियो भनेर यिनीहरूले देखाइरहेछन्। यिनीहरूकै डाटामा बोल्दैछु म। 3 खरबको गाडी आयात गरियो भन्छन् यिनीहरू, हो, 6 3 9 खरब। 3 खरबको पेट्रोलियम पदार्थ चाहिन्छ हामीलाई भन्छन्। अब कति भयो? 12 खरब हो। ल अलिकता बढी मैले भनेको छु, 11 खरब राख्नुहोस्, 11 खरब। 1 खरब जतिको 1 खरब चान्चुनको औद्योगिक कच्चा पदार्थ हामीलाई ल्याउनै पर्छ, चाहियो 12 खरब चान्चुन।
चाहियो।
1 खरब चान्चुनको त हामीलाई त्यो औषधि नै ल्याउनु पर्छ, 13 खरब। अब यिनको हिसाब 13 खरब भए पछाडि सुन मात्रै दिनको 20 किलोको दरले लिएर आउने गरेको छ, त्यसको आयात कति मलाई भन्नुहोस्। मोबाइल कति कति लिएर आउँछन् मोबाइल? मोबाइल पसल हेर्दै जानुहोस् त, हरेक पसलमा मोबाइलको कतिको कति लाखको मोबाइल राखेको छ। मोटर पार्ट्स कति, ब्रेक सु कति, ब्रेक ओइल कति। किराना पसलभित्र छिर्नुहोस्, 90% सामान टुथपेस्ट बाहिरको, दालमोट बाहिरको, आयातित भारतैबाट ल्याए पनि, अनि फ्रिज भयो कि सब भई निर्यात हुने पाम ओइल पनि लिएर आएर हो, लिएर आएर अनि त्यसपछि गएर पाम ओइल त खाद्यान्नमा 6 खरबमा गयो भने पछाडि तपाईँ पत्याउनुहुन्छ 17 खरबको आयात भनेर?
अब यहाँ उत्पादन नहुने पाम ओइल त अब यहाँ,
आयात चाहिँ हामीहरूको 27-28 खरबभन्दा माथिको छ। अहिले जनता छोरा बाहिर गएर न त 35 खरब हुन्छ। अनि छली केमा छ भन्दाखेरि जुनमा सबैभन्दा बढी ट्याक्स लाग्छ, गाडी रजिस्ट्रेसन गर्न पर्ने भएको हुनाले गाडीमा पनि सिरिज फरक पारेर लिएलान्। हेर्नुहोस्
अनि यो विषय उठाउनु पर्दैन थियो रवि दाईले संसदभित्र गएर।
कहाँबाट, अनि थाहा पाउनु पर्दैन, नजाने कुरो उठाउने कसले?
अनि जान्नेलाई छान्ने भने होइन रवि दाईले।
अनि जान्ने हामी भित्रको जान्नेलाई छान्ने भने नि, जान्ने केमा भनेको छ त? अनि
अनि यस्ता कुरा गरे पो जनताले राहत पाउँथे। अनि उहाँले जनताले राहत पाउने के गर्नुभयो र आज जनता चाहिँ उहाँको पक्षमा चाहिँ अदालतको अगाडि गएर मर्न तयार भएको छ।
कोन जनतालाई त अब 84मा तिमीहरूका दुःखका दिन गए भने पछाडि मान्छे गन 3 वर्ष बाँकी हो भनेर बसिन्छ नि त घर बसेको मान्छे, जिउमा लागेको छ रोग होइन, ऊ 3 वर्ष पछाडि रवि दाई आउँछ मेरो रोग निको हुन्छ भनेर बसिएको छ त।
अनि
अनि त्यसले त
एउटा गजबको कुरा नि, जस्तो ओलीले रविमाथि राखेको नियतको बारेमा त यहाँले प्रश्न पार्नुभयो, जुन कुरा रविले चिन्न सकेनन्, जान्न सकेनन्। अहिले रवि पनि ओलीमाथि आक्रोशित र ओली पनि बिस्तारै फकाउँदै फकाउँदै आएका ओली अब गालामा पड्याङ पड्याङ हान्दैछन् क्या रविको।
हो नि
अस्ति भने नि रवि बाबुले त मैले त यस्तो सोचे पनि थिएन, मैले त जागिर चाहियो भनेर उहाँलाई जागिर दिएँ, के खानुहुन्छ पत्रकार बनाइदिन्छु भने, सहकारीमा त यत्रो गर्नुभएको छ, मैले पनि ठाउँ ठाउँमा उहाँ निर्दोष हो भनेर बोल्दै हिँडेँ, उहाँ त यस्तो पो रहेछ आज हो भन्ने यिनलाई थाहा थिएन। देशको पटक पटक पटक
थाहा थिएन। रवि लामिछानेले बरु के के ओलीलाई भनेको कुरो बिर्सियो होला, ओलीलाई त्यति कण्ठ छ।
रविको बारेमा
ओलीको बारेमा तपाईँको मैले टेलिभिजनबाट चिनेको र ओली टिभीबाट चिनेको ओली, ओलीले भ्रष्टाचार गरेको ठाउँमा देउवाले कति भ्रष्टाचार गरे भन्ने कुरो खाइयो होला त्यति त होइन, तपाईँले त 17-18 अरबै हान्नु भइसक्यो होला, जम्मै जोड्दाखेरि तपाईँको त 200-300 खरब पुगेन, ऊ पनि होला भन्न सक्छ होइन। उसले देउवाले चाहिँ, ओलीले त ट्याक्कै हिसाब गोटी हजारको कतिवटा 500को कतिवटा त्यो पनि बिर्सिया छैन। दिमाग भए मान्छे हो नि त ओली त।
कस्तो दिमाग खै त, जनताको पक्षमा त दिमाग चलेन।
अब कस्तो कुरो गरे जनताको पक्षमा उसको उद्देश्य सत्तामा टिक्ने, केटाकेटी पाल्ने, जीवनभर जिउँदो छन्जेल मस्ती गर्ने, बाँकी रहे पछाडि सबै जेसुकै होस्।
रेल होइन, पर्वतमा रेलको स्टेसन बनाउने कुरो थियो, घर घरमा ग्यासको पाइपलाइन पुर्याउने कुरो थियो, पानीजहाज ल्याउने कुरो थियो, रेल ल्याउने कुरो थियो। त्यो कुरा त निकै महत्त्वकाङ्क्षी थियो नि त कुरा त।
डिपिआर शुद्ध त्यो महत्त्वकाङ्क्षी त्यति नभनिकन डिपिआर बनाउनु पाइन्छ? डिपिआर हो सबैभन्दा ठुलो भ्रष्टाचार गरेर खाने ठाउँ, त्यो ओलीलाई थाहा छ, जनता छोरालाई थाहा छैन।
अस्पताल कति शिलान्यास गरे, अस्पतालै 400-500 शिलान्यास गरे पहिलो योभन्दा अगाडिको प्रधानमन्त्री।
जनता छोरालाई 336वटा कि कति त एकै दिन कम्प्युटरमा ड्याङ्गै इँटा कहाँ गाड्ने, जग्गा कहाँको, डाक्टर को ल्याउने, औषधि कहाँबाट किन्ने, त्यो छैन। झ्याप्प जहिले बने पनि हाम्रो ओलीको पाला शिलान्यास भयो भने जस्तो।
यी त उटपट्याङ रहेछन् है धेरै।
बाबा मैले अस्ति तपाईँ चाहिँ भने होला, होइन, सबै झापालीले होइन, इमान्दार झापाली नै छन्। झापामा जनसङ्ख्या नै बढी, अनिखेर पहिल्यै पढे लेखेका हुनाले चतुरा पनि होइन, अन्डर खन्डर पनि जम्मै खाएका, विदेश र स्वदेश दुईतिरै धाएका ती व्यक्तिहरू भएको हुनाले झापालीहरूलाई के भन्छन् भनेदेखि साङ्जाली झापालीहरू दुई चारजना चलाख भएको हुनाले तिनीहरूलाई नाम जोडिन्छ। अहिले पछिल्लो चरणमा मान्छे कुट्नेमा त काभ्रेली पनि पर्छ नि त, म काभ्रेली हो नि त होइन, समूहहरू छ नि त, लुटपाट गर्नेमा यताउति गर्नेमा त होइन, डाङडुङ गर्नेमा पनि काभ्रेलीहरूका नाम आउँछन्।
तपाईँ त काभ्रेकै हो नि,
अनि त्यसपछि काभ्रेली भन्छन् नि। यस्ता भएका ठाउँमा यो सबै मान्छेलाई चाहिँ त्यो ओलीलाई प्रष्ट रूपमा यो प्रविधिका मान्छेहरूमा एक ऊ झापाली, दुई ऊ कुमाई, तीन ऊ खुरापाती, उसका प्रमुख विशेषता। भ्याउँछ कसले? भ्याउँछ कसले भने देशमा त्यही किसिमको प्रतिस्पर्धी हुनु पर्दैन।
प्रचण्ड सक्दैनन्?
त्यो अस्थिर मनस्थितिले सक्दैन। प्रचण्डलाई आशले गर्दा माथि पुर्याइदिया हुन्, डरले गर्दा जोगाइदिया हुन्। ऊ जति अस्थिर मनस्थितिको केही पनि छैन। मैले हिजो एउटा मिडियामा सल्लाह पनि दिएर आएको छु, भक्तराज आचार्यको गाना सुन्नुहोस्, शान्ति हुन्छ भनेर भनेको छु।
कुन गाना
एक दिन मैले प्रभुसँग सोधे कसरी शान्ति मिल्छ हो, अनि उत्तर पनि दिएका छन् नि। प्रभुसँग सोधे पछाडि सोधे प्रश्न त्यो थियो होइन, भेटे चाहिँ कहाँ मलाई थाहा छैन है प्रभुलाई, तर प्रभुले जवाफ दिएछन्। के भनेछन्? सत्कर्म नभइकन चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभइकन उत्साह हुँदैन, उत्साह नभइकन मन थिर हुँदैन, मन थिर नभइकन शान्ति मिल्दैन। भक्तराजले भने प्रचण्डलाई शान्ति कहिले मिल्छ जब कि सत्कर्मै छैन, कर्मै गलत भयो त। हिजो जनतालाई सत्कर्म हुन्थ्यो नि त्यो 10 वर्ष आन्दोलन, त्यो आन्दोलनमा बोलेका कुराहरूको 30% मात्रै पुरा गरिदिएको भए त्यो त सत्कर्म हुन्थ्यो। सत्कर्म भएको भएदेखि चित्त शान्त हुन्थ्यो, चित्त शान्त भएको भए उत्साह हुन्थ्यो, उत्साह भएको भए मन थिर हुन्थ्यो, मन थिर भएको भए पो शान्ति मिल्थ्यो। भने सत्कर्मै छैन त कसरी थिर हुन्छ मन? मन थिर नभएको मान्छे कहाँ टिक्छ एकठा?
भने प्रचण्ड आफै बेहालमा छन्, उनी आन्दोलन गर्छु भन्दैछन् त सडकमा मान्छे ल्याएर
बेहाल हो, त्यो त त्यही मन थिर छैन,
प्रमुख कार्यकारी राष्ट्रपति हुनुपर्छ त्यसको।
मन थिर छैन भने नि मन थिर छैन, के गर्दा होला के गर्दा होला,
अनि गत साल प्रचण्ड प्रधानमन्त्री थिए, 1 लाख मान्छे सडकमा उतार्छु भने आश्चर्य लाग्यो। अहिले केपी ओली प्रधानमन्त्री छन्, 7 गते मान्छे विकृति विसङ्गतिको विरुद्ध आन्दोलन गरेर के हो यो फेरि?
बोलाइसकेका छ। विकृति विसङ्गतिका विरुद्ध ओलीको समूहले आन्दोलन गर्ने, यो भन्दा हाँस यो पख्नुहोस् है, यो देशमा कुन चाहिँ के राजाले छोरो मर्दाखेरि त्यो दुःखको बेला रानीले रोएर बसेकी रानीले फकाउनलाई रानी कुन चाहिँ रोएर बसे छोरो मरेको शोकमा रोएर बसेकी रानी फकाउन एउटा राजाले उनकी श्रीमती फकाउनका निम्ति, उनलाई सान्त्वना दिनका निम्ति देशमा गाई जात्रा भन्ने निकाल्ने चलन चलाइदिएछन्।
पोहोर साल पनि रानी पोखरी भने
अब त्यो देशको गाई जात्राको पराकाष्ठ ओलीले 7 गते जुलुस निकाल्दैछ। त्यो गाई जात्रा भव्य गाई जात्रा त्यो हो नि।
यो अचम्म छ क्या। गत साल पनि दुर्गा प्रसाईले 7 गते आन्दोलन घोषणा गरे, त्यही दिन एमाले आन्दोलन घोषणा गर्यो, माइतीघरमा बिजोग देखियो के अरे 3 गुनेमा। अहिले पनि दुर्गा प्रसाईले 7 गते आन्दोलन घोषणा गरेका छन्, एमाले खोजी खोजी त्यही दिन गरिरहेछ। यो जुत्न खोजे हो कि आफै प्रधानमन्त्री छ, आफ्नै हातमा डाडु पन्यु छ, अनि कसको विरुद्ध विकृति विसङ्गति विरुद्ध हो आन्दोलन?
यिनीहरूको घर झगडा जनताले बोक्न पर्ने यहाँ सडकमा
लाज हुँदैन?
लाज हुँदैन। अहिले पटक त एमालेमा त्यस्तो केटो एउटा पनि छाती पिटेर बा भनेर काँडा हाल्ने मान्छे भेटिएन। पोहोर त थियो नि महेश बस्नेत, आन्दोलन लिएर आएर जुधाइदिनुलाई होइन। अनि त्यो के अरे निषेधाज्ञा लगाएको होइन 5 गते हो।
अहिले यो महेश बस्नेत के अरे अहिले यो एमाले चाहिँ दुर्गा प्रसाईसँग जुत्नै खोजे हो।
त्योभन्दा अरू के तिनीहरूको घर झगडा, बुढाउ र नातिको, नाति बुढो तिनीहरू घर नाति बुढो होइन नि तिनीहरू, नाति बुढोको घर झगडा आम जनताले हेर्नु पर्यो। त्यही भएर यसलाई गाई जात्रा तत्कालीन अवस्थामा शान्तिका लागि थियो, भने अहिलेको पराकाष्ठ त्यो गाई जात्राको विकृत स्वरूप 7 गतेको ओलीको जनआन्दोलन।
अब ओलीको पनि कुरा भयो, प्रचण्डको पनि कुरा भयो, देउवाको कुरा गरौँ न त। कहाँबाट हो चुनाव जितेपछि 2 वर्षपछि डडेलधुराको रुवा खोलातिर लागेछन्, त्यही पनि त्यो एउटा मेला रहेछ त्यहाँ उग्रतारा कि केमा, त्यहाँ युवाहरूलाई रोकेर निषेध गरेर देउवालाई मेला हेर्न लगाइयो। त्यहाँका पार्टी सभापतिले एउटा विज्ञप्ति निकालेछन् कि आर्जु महारानी आउँदै हुनुहुन्छ, बस पार्कमा फुलमाला अबिरले स्वागत गर्नु पर्यो भनेर राणा शासनकै शैलीमा उर्दी जारी भएछ। कसो काङ्ग्रेस हो, उर्दी जारी गरेर आर्जु देउवालाई स्वागत गर्नुपर्ने।
भन्नु न, त्यो उसले त पैसा कमाएको नि त, उसको सबैभन्दा राम्रो इन्कम त्यो नोटिस निकाल्दाखेरिको यति राम्रो कमाइ भयो उसको, अनि त्यही त नि भीमबहादुर साउद उसको सर्वाधिक गतिलो कमाइ हो, त्यो कसैले त्यो देखेको छैन।
हेर्नु त त्यो सभापतिको भीमबहादुर साउद
अब भोलि उसले टिकट किन्नु पर्दैन नि, त्यति भन्नेपछि टिकट पक्का, पैसा नतिरी, त्यो जोगिएन, त्यही हो कमाइ हो, त्यो हो कमाइ।
टिकट पक्का, उस त्यो पनि मन्त्री।
उसले नेट इन्कम हेऱ्यो क्या।
तर आज पनि यो मुलुकमा राणा शासन रहेछ है।
आज एकदम
आर्जु राणा चाहिँ डडेलधुरा जाँदाखेरि जनतालाई फुलमालासहित स्वागत गर्न उर्दी जारी गरेपछि यो लोकतन्त्र हो?
कहाँबाट लोकतन्त्र
त्यो त भित्रदेखि मनबाट आउनु पर्यो नि, मुटुबाट आउनु पर्यो नि, म स्वागत गर्छु भनेर।
अनुयायी हुनुपर्छ मान्छे नेतृत्वमा पनि, फाइदाको निम्ति भए पछाडि त अनिखेर यो बिजनेस हो नि त, यो बिजनेसमा कसले के गर्छ त्यो हो नि त।
जबरजस्ती पनि हुन्छ। মানে देउबा चाहिँ अब ओली र प्रचण्ड यतातिर यस्तो व्यस्त छन्, देउबा चाहिँ के छन्, रुवा खोलातिर घरतिर लागेछन्,
त्यो उनको चाहिँ चुप लाएर यहाँ बसेर अब टिभी हेरौँ गाली गरे हुन्छ, रिस उठ्छ, त्यो हेर्नु मन छैन। दारू खाउँ पच्न छोडो, 82 पुग्यो, 80 81 लाग्यो होइन, एक सालले होइन नि 80 वर्ष भयो। अनि अब जिम्मेवारी छैन काहीँ कतै होइन, पार्टीको बैठक त कुन दिन बोलाउने हो ठेगान छैन, वर्षमा तिनचोटि बैठक राखेर होइन काङ्ग्रेस चलेकै छ होइन, त्यो अर्को जिम्मेवारी छैन। अब के गर्नु त अनि विदेशतिर घुम्न जाउँ होइन, अब आफ्नै पैसाले घुम्यो, भ्रष्टाचार गरे पैसा छँदैछ भनिहाल्छन् गाउँले छोराले होइन।
अर्काले गरिदिँदैन।
अब राज्यको तर्फबाट घुम्न जानु भनेदेखि घुम्न जाने कार्यक्रम छैन, अब के गर्नु त अनि? त्यो 13 रोपनीमा मात्रै कति हिँडेर बस्नु भने चाहिँ बेला बेला बाहिर निस्केर हिँड्छ।
तर उनले एउटा कुरा चाहिँ गरे नि अस्ति, जस्तो रवि लामिछानेका नेता कार्यकर्ताले रवि लामिछानेको रिहाईका लागि अदालत प्रभावित पार्न खोजे, सडकमा आन्दोलन गर्न खोजे, अदालतका विरुद्ध बोले, सांसद सोभिता गौतम आफै कानुन व्यवसायी भएर पनि कुरा बुझिनिन् भन्ने प्रश्न उठिरहँदा देउबाले हाम्रा पनि नेता पक्राउ परेका थिए पटक पटक, हामी त यसो गरेनौँ, हामीले अदालत प्रभाव पारेनौँ भन्ने यो कुरा चाहिँ के लाग्छ तपाईँलाई?
हावा गफ गर्ने हामीलाई दिने, ज्ञानेन्द्रले समातेर जाग्ने बेला काङ्ग्रेस बाहिर निक्ले होइन, म होइन काङ्ग्रेस, यो तानाशाह भयो, प्रतिगमन भयो, अनि प्रतिगमनको पुतला बनाएर जलाएको होइन हामीले। गफाडीलाई गफ दिया सुन्ने समय हो, समय सबैको। अदालतको फैसलाका विरुद्ध केदारनाथ उपाध्यायका घर, भाइका घर, विश्वनाथको भाइ केदारनाथ उपाध्यायको घर बानेश्वर थापा गाउँमा सिसा फुट्ने गरी ढुङ्गाले हान्ने एमाले, हेरेर भयो नि बोधराज यहाँ छ। 65 सालमा माओवादीले नेपाल बन्द गरे, नेपाल माओवादीले बन्द गर्दाखेरि 5 लाख बाटो शुद्ध बन्द भयो। खेता ट्र्याक्टर लाने मान्छेले भटटट गरेर कराउँछ भनेर सवारी साधन नि ट्र्याक्टर त खेता जोत्ने ट्र्याक्टर शुद्ध बन्द गरायो माओवादीले। चाहिने कुरो गर्नुपर्छ नि सबै अहिले बिर्सेर आजभोलि त शेरबहादुर देउवालाई समात्ने कोही पनि आउँदैन नि। व्हाइट बडी काण्डमा शेरबहादुर देउवालाई सिआइबीले पक्रियो त चरो मुसो आर्जुले आउन मिल्दैन, अरू भ्याउँदैनन्। कस्तो कुरो गरे हामीले त गरेनौँ रे, आउनु पऱ्यो नि, आफूले निस्किन मिल्दैन, अर्काले साथ दिँदैन। काङ्ग्रेस एमालेलाई अहिले पक्रेर लिएर जाँदाखेरि कसैले पनि साथ दिँदैन।
गएको अन्तर्वार्ताको केही कमेन्टहरू हेर्नुभयो, तपाईँ रविको हनुमान बन्नुभयो, रविको पक्षमा बोल्नुभयो, यो बुढो पनि खुस्किएछ भनेर तपाईँलाई पनि बिकेछ पनि भने,
बिकेछ पनि भनेको थिएँ, खुस्किएछ पनि भनेको थिएँ।
तपाईँलाई के लाग्छ?
म होइन लेख, म दुनियाँलाई गाली गर्ने, मलाई दुई चारजनाले गाली गर्दा मेरो के जान्छ?
तपाईँ बिक्या हो, पार्टी प्रवेश गरे हो तपाईँ रविको पार्टी,
कसको पार्टीमा मैले तपाईँले क्वेसन सोध्दै गर्दाखेरि रवि र शेरचन्द ओलीसँग तुलना गर्नुहोस् न। ठाडै बोधराज रविको पक्षमा हो, ऊ नयाँ हो, के गर्छु भनेर आएको हो।
तर नगरेपछि
यिनका विरुद्ध रविकै बारेमा सोध्नुहोस् न, त्यस पछाडि रविका कमजोरी म भनिहाल्छु नि। मलाई न रविसँग सदस्यता लिनु छ, न रविले मलाई भोलि टिकट देला भन्ने आश छ, होइन।
त्यो पनि मैले आश गर्थेँ होला। आजैदेखि रासपामा लाएर म अर्को पटकको रासपाको टिकटको ग्यारेन्टी गर्थेँ होला। रविको मती मलाई थाहा छँदैछ। मैले 2.5 वर्ष लाएर 84सम्म उसको पार्टीमा सङ्गठन गर्छु। टिकट दिँदा दिँदा कुन चाहिँ काङ्ग्रेस लिएर आएर त्यसले टिकट दिन्छ मलाई के थाहा।
तपाईँ पनि काङ्ग्रेसै त हो नि।
होइन, उसले टिकट नपाएको काङ्ग्रेसलाई टिकट दिन्छ, उहाँ टिकट कुरेर बस्या लाइनको सोडी मेला दिया होइन, रमेश खरेलले लहर दिया होइन, अस्तिको माओवादीले लहर दिया होइन इलाममा, अर्का पार्टीमा को छ टिकट दिने? अनि मैले किन राख्नु पर्यो?
भनेपछि बरु पार्टीमा नगएपछि टिकट पाइन सक्छ।
आनन्द रविकोमा चान्सेस बरु त्यहाँ छ, आधी जनताले चाहिँ साथ दिन्छन्। मैले चाहिँ टिकट पाएँ भनेदेखि रविको पार्टीमा सिट बढ्छ भन्ने भयो भनेदेखि त्यो दिन चाहिँ रवि लामिछाने मलाई फोन गरेर यता हाम्रो पार्टीबाट उठिदिनुहोस् भन्यो भनेदेखि 2 वर्षले नि दाइ छु, उठ्दिनँ, बेर लाउँदैन म,
कुरा क्लियर होइन?
क्लियर। तर आज सङ्गठन गर्नु जानु दौड्नु भ्याउँदिनँ म।
रविको हालत के देख्नुहुन्छ त? कतिपयले रवि अब जेलमै सर्छन् भन्ने पनि छन्। अब बाघ हुँ भन्दाखेरि रविले अहिले यसरी बोल्नु हुन्थेन, यदि साँच्चीकै उनी निर्दोष साबित भएर जेलबाट निस्के भने त्यति बेला चाहिँ उनी साँच्चीकै बाघ हुन्छन् भनिरहेछन्।
हो, त्यो त हो।
अब के देख्नुहुन्छ उनको हालत अन्तिममै?
यो त विनाशकाले विपरीत बुद्धि, शेरचन्द ओलीलाई गलत बुद्धि लाग्यो, रविलाई लिएर गएर राखे। रविलाई पात बनाउन सक्दैनन् भने यिनीहरूले घर आँगना के ढोका छेउमा सिस्ना बिरुवा रोपे। अब त्यसलाई ढलान गरेर छोपेर उमलान दिन सकेनन् भने यिनीहरू घर सकुशल निस्किन्छन्। होइन भनेदेखि बिहा राति भुइँचालो आएर बाहिर निस्किँदाखेरि, हतारमा निस्किँदाखेरि यिनका मुखा सिस्नुले पोल्छ, ग्यारेन्टी।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्त नमस्कार, हस्त नमस्कार।
हस्।